तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।
त्यही कृत्य पापलाई नष्ट गराउनका लागि भगवानको भक्त भएको हुनाले प्रभु मैले के गरौँ भन्नुभएको थियो। अम्बरीशले भगवान विष्णुले तुरन्तै चक्र पठाइदिनु भयो, सुदर्शन चक्र। भगवानले भक्त बचाउनको लागि छोडेको चक्र र दुर्वासा भन्ने ऋषिले अम्बरीश भन्ने राजालाई मार्नका लागि छोडेको कृत्य पापको लडाइँ हुन लाग्यो, घमासानी युद्ध हुन लाग्यो। त्यही बेलामा सुदर्शन चक्रले कृत्यलाई नष्ट बनाएर टुक्रा टुक्रा बनाएर छोड्यो। सबैभन्दा ठुलो भगवानको शक्ति। बोल बालकृष्ण भगवानको हो
जय।
एकादशीको व्रतको नियम। यिनैका वंश अगाडि बढ्दै बढ्दै जाँदा एक युवनासु नाम गरेका राजा हुनुभयो। तिनै युवनासु नाम गरेका राजा, उहाँको पनि त्यस्तै हो। सन्तान प्राप्तिको लागि हरिवंश यज्ञ लगाएको, रानीलाई खुवाउनको लागि हवन गर्दा प्रोक्षणी प्राणिता भन्ने चलन छ नि, खै गुरुबा कोही हुनुहुन्न। रानीलाई खुवाउनको लागि प्रोक्षणी प्राणितामा जल राखेको, फल राखेको हो। यज्ञ समापन भएपछि राजा रानीलाई त्यही खान दिने, त्यसैको माध्यमबाट गर्भाष्ट हुन्छ। तर पाँचौँ दिनको दिन राति राजालाई पानी प्यास लागेछ। राति जुरुक्क उठे, पानी खाउँ खाउँ लाग्यो, कहाँ जाने? त्यही रातभन्दा म भान्सा कोठामा जाँदा पानी छैन, पूजा कोठामा जान पाए पानी पाइएला भनेर गएको, त्यही प्रोक्षणी प्राणितामा राखेको जल स्वाट्ठ पिँधेर पानी खाएको कस्तो कस्तो भयो, त्यहीँ गएर केरा कोसा रहेछ, स्वाट्ठै खाइदियो। गएर आनन्दले सुते। भोलिपल्ट यज्ञ गर्नका लागि ऋषिहरू आएर यज्ञस्थलमा बस्दा त जुन कामको लागि यज्ञ गरेको रानीलाई राजालाई खुवाउने केराको फल पनि छैन, पानी पनि छैन। राजा को छिरिया थियो, बर्बाद भएछ, कोही पनि थिएन, मै आफै भन्छन् राजा। खै त यो जल, खै त यहाँ केराको फल, खै त दुईटा जुम्लिया केरा थियो नि, खै मैले खाइदिएँ भन्छ है, लाजैन होइन, मैले खाऊ भनिएको थिएँ खै राति पानी प्यास लाग्यो, म त यही फेला पारेँ, स्वाट्टै खाइदिएँ, अब के हुन्छ, अब के हुने नहुने 9 महिना थाहा पाउँछौ, यज्ञको कायन बाचा म गएँ। यज्ञको कायन बाचा गरेर ऋषिहरू बिदा पारे। एक दिन, 2 दिन, 3 दिन, 4 दिन बित्दै गयो। राजा त रानी किन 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 भात भन्ने कुरो मलाई हेर्नै मन लाग्दैन, खाना नबोलाऊ मनै लाग्दैन, खै के भयो कुनि। रानी जिल्ला परी मुसुक्क हाँसेर मैले खाने खानु भएको थियो, खै अब त हजुरले छोरो पाउने हो कि जस्तो मैले सपना देखिरहेको छु। ल के भन्यो तिमीले, हँ? कहिले बाबुले छोरो पाएको रेकर्ड छ खै? छैन त, अब हुने भयो त नि, तोडिने भयो त नि। राजा जिल्ला परे। 2 महिना 3 महिना भयो, राजाको पेट बढ्दै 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 गयो। रानी मलाई त ग्यास्ट्रिकले सतायो हो, केही नखाँदा पनि जिउ बढ्दै बढ्दै गयो, पेट बढ्दै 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 गयो, अब पानी पनि खान्न है, पानी खाए पनि जिउ लाग्न थाल्यो। रानीले जिउ लागे होइन, बच्चा हुर्किँदै गयो। अब तपाईँले छोरो पाउने, मैले तपाईँलाई सुत्केरी स्याहार्ने, मैले घिउ र भात पकाएर 4 टाइम हजुरलाई खुवाउने, हजुरले बच्चालाई तेल लगाएलाई त्यो बच्चालाई ठुलो बनाउनु परेन। यस्तो नचाहिने कुरो नगर न, सपना सोच्न नसक्ने पनि तिमी भन्छौ। होइन होइन राजा विपनामै नजिकै आइरहेछ। राजा जिल्ला पऱ्यो। जस अन्तर्गत 6 महिना पुगेर 7 महिना लाग्यो, बच्चा आमाको दाहिने कोखापट्टि लाग्नुपर्ने बच्चा बाबाको दाहिने कोखापट्टि सर्यो। लौ न, मेरो त पेटमा त सोला हान्न थाल्यो, के भयो रानी? बच्चा नाचे होला नि, आमाबाट जन्मिने सानो, बाबुबाट त 5-7 केजीकै जन्मेला कि, उफ्रिए होला नि, खुसीले गदगद भयो होला नि। अब त हो जस्तो पनि लाग्यो, कलङ र कुलुङ गरिएछ, पेटमा चलिएछ, कहिले लात्ताले खानेछ। ल बर्बाद पर्यो, अब म के गर्ने? राजा नतमस्तक बने, चिन्ताले आकुल व्याकुल बने। 9 महिना पुरा भयो, जन्मिने अत्तो पत्तो गर्दैन। रानी तिमीहरूले त 9 महिना पाउँथ्यौ, मेरो त किन जन्मिँदैन? जन्मेला नि त किन आत्तेरी गरे यहाँ? 10 महिना लाग्यो, अत्तो पत्तै छैन। 11 महिना लाग्यो, सुरसारै गर्दैन। 12 महिना लाग्यो, चानु मानु केही पनि छैन, चाची केही पनि छैन। अब म के गरौँ रानी, म त मर्ने भएँ भनेर आज्ञा गर्दा रानीले सम्झाउन लागिन्, हामीले पाएको सानो हुन्थ्यो त, बाउले पाए त जन्मिने बित्तिकै कापी कलम माग्ने भएर आउला नि, पर्खिनुहोस् ठुलो भएर आउला। ल भएन, साह्रै पेट दुख्यो, मलाई कष्ट भयो। हस्पिटलमा गएर शल्यक्रियाको माध्यमबाट पेट चिरेर एउटा बच्चा जन्माइयो, त्यो बच्चा रहेछ छोरो। 11 दिनको दिनमा त्यही बच्चाको नाम राखियो मान्धाता। है, मान्धाताको जन्म यसरी भएको छ। विधाताले नै यो समयले नै आमाबाट जन्मिने छोरो बाउबाट जन्मिएको हुनाले त्यो बच्चाको नाम मान्धाता। बुढी औलाको स्तनपान चप्प चप्प खाएर मन बुझाउँथ्यो बिचरा राजालाई। स्याहारेका छिन् मजाले रानीले, खुट्टा पसारी पसारी राजा मस्तीसँग खाइरहेछ आनन्दले, कष्ट छैन, दुध चुसाउन पर्दैन, आनन्द छ। अब पर्यो समस्या। अब रानीले सोध्न्, बाबा अब सुत्केरी पोसिन जानु पर्यो नि, खै लिन आउँदैन, नत्तपत्त छैन नि त, तिम्रा बाजे को आउने हो र, तिमीलाई भएको माइती आउँथ्यो, मलाई को आउने, तपाईँलाई नि माउली आउला नि त, अब भान्जाले छोरो पाएको लिन आउला नि, ल बर्बाद त जानै पर्ने नि हो नि। आमाले सन्तान जन्माउँदा माइती जानु पर्ने, बाबाले जन्माए त अब मालीपट्टि गए सुत्केरी पसिन, धिक्कार होस्, लाजको मरण। त्यसैले नहुने काम नहुने नै हुन्छ, नहुने काम कहिल्यै गर्नु हुँदैन, हुँदैन भनेको काम हुँदैन नै राख्नुहोस् है। यो खाना हुँदै हुँदैन भनेको राजाले स्वार्थ खानाले सानो सानो गल्तीले आज राजाले सन्तान जन्माउनु पर्यो, त्यही सानो सानो गल्तीले आज राजाले यति ठुलो कष्ट भोग्नु पर्यो। एउटा सन्देश पनि आएको छ यो समाजमा। कति सजिलै पाइदिए भन्थे नि टोपी लाउनेहरूले, अब त भोगे नि कति कष्ट हुँदो रहेछ जन्माउन। फोत झार्दै जस्तो गर्छन् बिचरा, त्यो पेटमा बोकेर हिँड्न कति कष्ट, जन्माएर हुर्काउन कति कष्ट, मलमूत्र फोहोर मैला भन्न नि पाइँदैन, त्यसैले फोहोर मैला सोर्यो, त्यसैले खाँदा बास आउँछ आफ्नो सन्तानको आमालाई, बाबालाई त्यो फोहोर मैला नजिक जानै सक्दैन। एउटा सन्देश पनि दिएको छ कि आमाहरूलाई जति कष्ट कसैलाई पनि हुँदैन, बुझेर हेर। यही बुझाउनको लागि भगवान्ले यो नियम बताइदिनु भएको छ, यो दण्ड दिनुभएको छ एकचोटि युवनाश्व राजाले। अचानकको पिर खुकुरीलाई के थाहा, उसको काम काट्ने हो, च्वाट्ट चट्ट हानिदिइरहन्छ, खुकुरीलाई अचानकलाई दुखे नदुखे के मतलब। त्यसैले पनि नारीको सम्मान गर्नुपर्छ। यहाँबाट पनि सन्देश दिएको छ, आमाहरूको सम्मान गर्नुपर्छ, आमाहरूको मन कहिल्यै दुखाउनु हुँदैन बाबाहरूले है। बरु बोल्न नराम्रो बोल्नु पऱ्यो घरबाट यसो दायाँ बायाँ लाग्दैन, तैपनि आमाहरूलाई नमिठो कहिल्यै नबोल्नु। बोलो राधे राधे, प्रेम से बोलो राधे राधे। यिनैका वंश अगाडि बढ्दै बढ्दै गयो, मान्धाता भन्ने राजाको जन्म भयो। यिनै मान्धाता भन्ने राजा जसका अहिले 50वटी छोरी, एक सौभरी नाम गरेका ऋषिले जेठी छोरी कन्यादान लिन आएको त साह्रै राम्रो देखेर झलझलाकार दिव्य मुहार कृष्ण समानको रूपलाई देखेर 50वटीले माला लगाएर 50वटी बाटो लागे। एउटी लिन गए 49वटी पनि आए सँगै, ल आऊ त आऊ भन्दै उनले पनि ल्याइदिए, के कम्ती थियो त नि। लगेको जङ्गलमा लगे, ल मेरो त घर यही हो भनेर ठुलो वृक्षको फेद पो देखाइदिए है सौभरीले ऋषिले। के खान आएको थियौ? यही रूप हेरेर आएको थियौ नि, यही रूप खाएर बसिरहौ, केही छैन, फलफुल टिप्ने, पानी खाने, जीवन बिताउने, यति हो, मेरो केही उपाय छैन। वैराग्य बने, जे हुन्छ हुन्छ, जङ्गलमै बसे। प्रत्येक रानी 50वटीबाट एक एकवटा छोराको जन्म। एक दिन सौभरी भन्ने ऋषिलाई वैराग्य प्राप्ति भएछ। जङ्गलमा गएर हरिनाम सङ्कीर्तन जप्दै मर्नु भएको थियो। 50वटी मान्धाता राजाकी छोरी श्रीमतीहरू पनि सती गएर भसक्कै। हेर ती दाजुभाइलाई कत्रो समस्या, 50वटी चेलीबेटी भएर पनि वर्ष दिनको तिहारमा यो निधार कहिल्यै रङ्गिँदैन। त्यो तिज सधैँ खल्लो, चाडपर्व सधैँ खल्लो। जसको घरमा चेलीबेटीको ओहोरदोहोर हुँदैन नि त्यो घर सधैँ जङ्गल समान हुन्छ भनिएको छ। एउटा सन्देश बुझ्नु होला है, जसले चेलीबेटीलाई अपमान गरेर माइती ल्याउने लाने गर्दैन त्यो घर सदैवको लागि जङ्गल हो। जसको घरमा चेलीले एक पैताला मात्र टेक्छिन् नि त्यो घर स्वर्ग समान पवित्र हुन्छ। माझ 50वटी चेली सती गएर भसक्कै। यिनैका वंश अगाडि बढ्दै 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 जाने बेलामा राजन सगर भन्नेवाला महान राजा भए। यिनै राजाको मतबाट बयन विस्तार गर्दै गर्दै जाँदा एक त्रिशङ्कु राजा, त्रिशङ्कुबाट हरिश्चन्द्र, हरिश्चन्द्रबाट रोहित। देवी भागवत हजुरहरूले सुन्नु भएको छ, समय पनि छोटो छ। हरिश्चन्द्र भन्नेवाला राजाले सत्यता छोडेनन्। जसबाट जन्मिएको छोरो रोहित, त्यही छोरोलाई बलिदान दिनुपर्ने भएको हुनाले नाम राखियो रोहित। जन्मिने बित्तिकै सबै रोहेको हुनाले रोहित। वरुणजी प्रसन्न भएर रोहितलाई मार्नु पनि परेन। अन्तिममा विश्वामित्र गुरुले परीक्षा लिएर राजालाई पनि बेचाउनु हो, रानीलाई पनि बेचाउनु, चाण्डालनी बनाउनु हो, त्यही रोहितलाई पनि बेचाउनु। भोयसीको माध्यमबाट विश्वामित्र गुरुले परीक्षा लिँदै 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 अन्तिममा हरिश्चन्द्रको सत्यताको परीक्षालाई सिद्ध गरेर जस्ताको तस्तै बनाइदिनु, हरिश्चन्द्र राजालाई फेरि त्यो राज्यमा ल्याइदिनु हो। एउटै मात्र सत्यतावाला नाम जसको नाम हो हरिश्चन्द्र। बोले हरिश्चन्द्र महाराजको हो। सत्य कहिल्यै नभुल्ने, असत्यतामा कहिल्यै नलाग्ने यही सन्देश दिएको छ हरिश्चन्द्र भन्ने राजाको महिमा। यिनै रोहितका वंश अगाडि बढ्दै गई। सगर भन्ने राजा, सगरबाट भगीरथ, भगीरथबाट सगरबाट दिलीप, दिलीपबाट भगीरथ, यिनैका वंश अगाडि बढे जसले गङ्गाजीलाई प्रसन्न गराउनु हो। सगर भन्ने राजाका 60,000 छोरा कपिलदेव मुनिको आँखाबाट निस्किएको अग्निका तेजले जलेर भस्म खरानी भएको थिए। आज भगीरथले गङ्गा नदीको गङ्गाको जलबाट ती सबै पितृलाई पवित्र बनाएर तार्नुभयो। एउटा भागवत यज्ञ लगाउनु भयो, विराट सत्सङ्ग ज्ञान महायज्ञ। त्यही यज्ञ लगाएर 7 दिनसम्म कथा सुनेर आफ्नो पुर्ख्यौली पितृहरूलाई वैकुण्ठ तार्ने काम भगीरथजीले गर्नुभयो। हामी पनि गर्नुपर्छ है। हजुरहरूको त कति अवसर प्रदान भएको छ। यो संस्थालाई एकचोटि ताली बजाएर सम्मान गर्नुहोस् त। हामी घरमा एउटा सप्ताह लगाउने, हामीले घरमा यसै गरी सप्ताह लगाउँदा लगभग 15 देखि 20 लाख रुपियाँ लाग्छ पक्का। 15 देखि 20 लाख रुपियाँ हजुरहरूले खर्च नगरिकन यसै गरी रमझम गरेर सप्ताह लाग्दैन। मैले साह्रै सानो सप्ताह लगाउँछु भन्दा 7 देखि 8 लाख रुपियाँ। अझ के भनिदिएछ, एउटा छोरीको विवाह गर्दा जति खर्च लाग्छ नि त्यति खर्च लाग्छ भागवत सप्ताह लगाउँदा, त्यति लाग्छ। हामी घरमा लगाउन सक्दैनौँ, गाह्रो पनि छ। यसरी गाउँमा यति महान यज्ञको आयोजना, त्यहाँमाथि पनि पवित्र भाद्र महिना, त्यहाँमाथि पनि कृष्ण जन्माष्टमी, एकचोटि फेरि आयोजकलाई सम्मान गरौँ त ताली बजाएर। बेचारे युवा व्यक्तित्वहरू लाग्नु भएको छ। यति ठुलो, मैले त धेरै ठुलो खर्च गरेर यो भागवत यज्ञ लगाउनु भएको छ, हामी सबैले अनुभव गरिरहेछौँ। गौ रक्षाको लागि, धर्म रक्षाको लागि हजुरहरूले 9 गते उहाँको मुखबाट कागजपत्रसहित यहाँबाट मिडियाबाट हजुरहरूले हेर्न सक्नुहुनेछ, प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 4 रोपनी जग्गाको बन्दोबस्त भइसकेको छ, अब त्यहाँ टहरा बनाउन मात्रै बाँकी छ। त्यो त 18-20 लिटर दुध दिने गाई पाल्न होइन नि, फेरि 18-20 लिटर दुध दिने गाई पाल्न होइन नि फेरि। जति सडकमा पिछडिएर बस्न बाध्य बनेका गाई बाछाहरू छन् तिनीहरूलाई लगेर संरक्षण दिनको लागि, गौ रक्षाको लागि एकचोटि ताली बजाउँ त कति ताली आउँछ। धर्म रक्षाको लागि एकचोटि ताली बजाउँ त। बोले हिन्दू राष्ट्र नेपालको हो, जगत जननी गौमैया की। त्यसैले थैलीको लक्ष्मी उफ्रिन थालेका छिन्, कहाँ दिने होला खै, यो भिड छ, त्यहाँ कुनासम्म जान पनि सकिँदैन, त्यस्तो लागेको छ। त्यहीँबाट बोलाउनु होला, ए बाबु अलि छेउसम्म आऊ त बा, म बुढी मान्छे हिँड्न सक्दिनँ, ए नानी तिमी अलि यता आऊ त भन्नु होला। अनि रसिद प्याड लिएर आउनुहुन्छ हजुरहरूले। यसो 1 पैसो 2 पैसो 4 पैसो गौ रक्षाको लागि, धर्म रक्षाको लागि, भावी सन्तति कृष्ण र योगमाई जस्ता बनेर आउनु भन्नका लागि, घर स्वर्ग समान होस् भन्नका लागि, छोराछोरी श्रीमान श्रीमती सबैको मन देवता समान होस् भन्नको लागि दान दिनुहोला। मनुष्यको चोलामा सबैभन्दा ठुलो दान हो। सके धनको दान, नसके भौतिक वस्तुको दान, त्यो पनि नसके अमूल्य समयको दान, त्यो पनि नसके भगवानलाई तोदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये, तपाईँले दिएको अलौकिक शरीर शरीर तपाईलाई नै सुम्पी, यो शरीरको दान भगवानसँग क्षमा प्रार्थी बन्नुहोला है। बोल बालकृष्ण भगवानको हो। लौ त राजन, यिनैका वंश अगाडि बढ्यो। एक दशरथ भन्नेवाला राजा हुनुभयो। तीनवटी रानी, जेठी कौशल्या, माइली कैकेयी, कान्छी सुमित्रा, तर एउटैबाट पनि सन्तान भएनन्। जङ्गलमा जानुभयो, चिच्याउनुभयो, रोनुभयो, कराउनुभयो। ऋषिहरूले एउटा पायस र चरुले युक्त भएको फल नैवेद्य दिनुभयो, त्यही लगेर रानीलाई खान दिनु भन्नुभएको थियो। अब पऱ्यो समस्या, रानी छन् तीनवटी, फल छ एउटा, कसलाई दिने? जेठीलाई दिउँ, माइली रिसाउँछ, माइली यत्तिकै पनि कैकेयी रिसाउनु भन्दा कहिल्यै केही जान्दैन। बेहुली भन्दा त कहिले हँसिलो मुख थिएन, अरू बेला के हँसिलो हुनु? कोही कोही त्यस्ता पनि हुन्छन्। त्यो त 32 पङ्क्ति दाँत देखाउनलाई मर्नभन्दा गाह्रो हुन्छ, जहिले रिसाइरहने। ल है, रिसाएर बस्नु हुँदैन है, दुःखमा पनि हाँस्नुपर्छ, शरीरको लागि फाइदा हुन्छ। रिसै हो सबको शत्रु, रिसैले सब नासिने, रिसैले हुन्छ झगडा, रिसैले सब भासिने, रिसैले सब भासिने। रिसै हो सबको शत्रु। शत्रु अन्त खोज्न जानु पर्दैन, हामी भित्र रिस उठ्ने बित्तिकै शत्रु है। रिसैले सब नासिने, त्यही रिसले अरूलाई नाच्छु भन्दा भन्दा आफै चकनाचुर। रिसैले हुन्छ झगडा, जसले रिस गर्छ अवश्यमेव झगडा हुन्छ। रिसैले सब भासिने, आफू त नास्यो नास्यो, त्यो घर परिवारमा पनि कलङ्क मचाएर गयो। रिसैले सब भासिने। रिसलाई त्याग्नु है। म भोलि एउटा दृष्टान्त बताइदिउँला। 100 रुपियाँ तिरेको छ यो अर्तीलाई। रिसलाई त्याग्नुपर्छ। कैकेयी रिसाइरहन्छ, कान्छीलाई दिउँ भने अग्नि साक्षी राखेर विवाह गरेकी जेठी कौशल्यालाई मैले नदिई हुँदै हुँदैन। त्यही तर्क गर्दै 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 दरबारमा आइपुगेको। त्यही बेलामा कान्छीलाई माइत जाने बेला भए रहेछ, माइत गइहाली। अब तर्क वितर्क गर्दै लाउ जेठी, लाउ माइली, आधै आधै खाऊ है भनेर फक्लक्क आधी आधी दिन लाग्नु भएको थियो। अलि पर पुगे कि खसक र खुसुक सुनिहाली चाहिँ फरक्क फर्की, हे पतिदेव, म माइत जान लागेको बेलामा जेठी माइलीमा खसक खुसुक चल्दैछ नि, के हो भन्दै आएको। ल बर्बाद पऱ्यो जेठी, आधीको आधी देऊ, ल माइली तिमी नै आधीको आधी देऊ भन्दै। जेठीले आधैको आधी कान्छीलाई खान दिनु, माइलीले आधीको आधी कान्छीलाई खान दिनु। तिनैवटी रानीमा गर्भमा बच्चा आए। 9 महिनाको समय अवधि सम्पन्न पश्चात जेठी रानीको गर्भबाट एउटा छोरो जन्मियो। 11 दिनको दिनमा नाम राखियो राम। बोलो रामचन्द्र भगवानको हो। माइली रानी कैकेयीको गर्भबाट एउटा छोरो जन्मियो, जसको नाम राखियो भरत। कान्छी रानी सुमित्राको मतबाट दुईटा पायसको मत मिल्न जानाले पछि आउँदा हुन्छ, दुईटा पाइदिई जानु उसले। कति भाग्यमानी। दुईवटा पायसको मत मिलेको हुनाले आज कान्छी रानीले लक्ष्मण र शत्रुघ्न दुईवटा जुम्लिया सन्तान जन्माए, जसको सन्तान नभएको चार भाइ छोरा आज खुसी प्रकट गर्नुभयो, दान धर्म कर्म गर्नुभयो। त्यही बेलामा विश्वामित्र गुरु आएर राजा म केही माग्न आएको भन्नुभएको थियो। के होला भन्दा वशिष्ठ गुरु पनि सँगैसँगै आउनु भएको छ। तपाईँको छोरो रामचन्द्र मलाई दिनुहोस् न, जेठोको माया बढी लागिरहेछ, कसरी दिने? कि पहिला पहिलाको बढी माया कि कान्छोको बढी माया? फेरि ल है, अन्यत्रमा होइन नि, बढी चाहिँ कि जेठो कि कान्छो, किनकि अन्तिम काखको पहिलाको सुरु त्यो होइन नि। फेरि लौ न नि, जेठालाई त्यति माया, कान्छालाई त्यति माया, हामी माइला साइलालाई त के रहेछ र? निराश नबन्नुहोस् है, छेउछाउको तितो माझा मिठो भनिदिएछ, सम्मान छ। जस अन्तर्गत हो दिएर पठाउनु, लक्ष्मण पनि सँगैसँगै जानु, बला र अतिबला विद्या पढ्नु। गौतम ऋषिकी पत्नी जसलाई आफैले श्राप दिएर पत्थर बनाइदिनु भएको थियो अहिल्या, तिनलाई उद्धार गर्नु। जनकपुर धाममा गएर जनक राजाकी छोरी सीता, जो जमिनबाट प्रकट भएकी सीता, तिनै सीतालाई शिवधनु तोडेर आज भगवान साक्षात्कार रामले विवाह गर्नु हो। उर्मिला, माण्डवी, श्रुतकृति, भाइकी दुईवटी छोरी र जनक राजाकी दुईवटी छोरी, चार बहिनी अहिले दशरथ भन्ने राजाका चार भाइ छोराले विवाह गर्नु अति रमाइलोको साथमा उत्सव मनाउँदै आज सबै अयोध्या नगरीपट्टिको प्रस्थान।
त्यही बेलामा रामचन्द्र भगवान सीता र लक्ष्मण पछाडि आउँदै हुनुहुन्थ्यो। आज दरबारमा हल्ला खल्ला चले। कैकेयीले दुईटा वरदान मागे, 14 वर्ष मेरो छोरोलाई राज्य, 14 वर्ष सौताको छोरो रामलाई वनवास। बोल्नु भएन राजा। हे राजा किन नबोल्नु भयो? पहिलाको प्रतिज्ञा छ, होइन भने पोल खोलिदिन्छु, पहिलाको तपाईँले हत्या गरेको कुरो अहिले भनिदिन्छु। त्यो बेला दुईटा वरदान माग भने हो कि है? हो, अहिले माग्दैछु, दिनुहोस्। किन ढिला? गाह्रो पर्यो, नदिउ भने बर्बाद हुन्छ, मैले दिनै पर्छ। भित्तामा लेखेर टाँसिदिनु भयो, कापीको पानामा लेखेर। राम भगवान अहिले अन्तिम गेट प्रवेश गरेर दरबारमा आउन लाग्नु भएको थियो। यसो हेरेको त रामलाई 14 वर्ष वनवास, 14 वर्ष भरतलाई राज्य देखिहाल्नुभयो। सबै वस्त्र अलङ्कार खोलेर राख्नुभयो। वैराग्य बनेर जङ्गली भेषबाट अगाडि बढ्नुभयो। बाबा आशीर्वाद दिनुहोस्, म जङ्गल जान्छु। आमा आशीर्वाद दिनुहोस्। सबैसँग आशीर्वाद लिएर आज नजाऊ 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 भन्दा भन्दै बाबा यो कर्तव्य हो, जानै पर्छ भनिकन रामचन्द्र भगवान सीता माई र लक्ष्मणलाई साथमा लिएर जङ्गलपट्टिको सवारी हुन लाग्दा सबैले अनुरोध गरे, हरे नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा, हरे नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ। नजाऊ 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 मेरो राम, तिमी जान हुँदै हुँदैन भनेर सारा सबै ग्रामवासीहरूले हात जोडेर बिन्ती गरे। अयोध्या नगरीवासीले हात जोडेर बिन्ती गरे, तर राम मान्नु भएन, म जानुपर्छ। 14 वर्ष त हो नि, कति समय राम, कति सजिलै 14 वर्ष भन्छौ। हँ, कुर्नु पर्ने घडी छ भने 14 वर्ष 14,000 वर्षभन्दा पनि लामो हुन्छ। यदि रमाइलो समय छ भनेदेखि 14 वर्ष 14 मिनट जतिको पनि हुँदैन, अन्तर छ नि त। हामी 14 वर्षसम्म तपाईँबाट बिछोड भएर बस्न सक्दैनौँ राम, कि हामी सबैलाई जङ्गल लैजानुहोस्, कि तपाईँ जान पाउनुहुन्न भन्दा 14 वर्षमा फर्केर आउँछु, मेरो प्रतिज्ञा, मेरो भाइ भरतलाई राज्य। यही वचन बोल्दै रामचन्द्र भगवान सीतामाई लक्ष्मणलाई साथमा लिएर सारा सबैलाई हात हल्लाउँदै 14 वर्षको लागि जङ्गलपट्टि रामचन्द्रको सवारी भो। हरि गए वनमा, गए वनमा, राम सीता लक्ष्मण गए वनमा। जङ्गलपट्टिको सवारी चित्रकूटमा गएर पञ्चावटी कुटी बनाएर आनन्दले बस्नु। पाँचवटा बरको वृक्ष मुनि कुटी बनाएर रामचन्द्र भगवान बसेको हुनाले त्यही बेलाबाट यज्ञ गर्दा पाँचवटा लिङ्ग गाड्ने चलन पनि आएको छ है। नत्र दसैँवटा गाडे भयो भने गाउँकाले बोकेर ल्याइहाल्थे, दाउरा हुन्थ्यो हुँदैन थियो।
दुईटा गाडिदिए भए पनि हुन्थ्यो। पाँचवटा बरको वृक्षको फेदमा भगवान रामचन्द्र परमात्मा दोस्रो युगको अवतार लिएका हरिले कुटी बनाएर बसेको हुनाले, पञ्चावटी कुटी बनाएको हुनाले पाँचैवटा लिङ्ग गाड्नु पर्छ। कथाको मत बुझ्नु होला। रावणकी बहिनी सुपर्णखाले आएर छल कपट गर्नु, लक्ष्मणजीले नाक कान काटेर पठाइदिनु हो, अङ्गभङ्ग बनाएर पठाइदिनु हो। त्यही बेलामा गएर सीताको बयान गर्दा त दाजु कति राम्री भनेर सुपर्णखाले गएर रावण भन्ने दैत्य दाजुलाई बयान गरी त्यही सीतालाई छल्न अहिले रावण भन्नेवाला दैत्य आयो हो। मारिचलाई नक्कली सुनको मृग बनायो, सीतालाई त्यही सुनको मृग चाहियो हो। रामले त्यही मृगलाई खेद्दै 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 जाँदा आज दैत्यराजले योगीको रूप धारण गरेर सीता माईलाई भिक्षाको बहाना बनाएर हरण गरेर अशोकको वाटिकामा लग्यो। कथा बुझ्नु होला, दुई अध्यायले राम कहानी सक्नुपर्छ, अलि पातालो कथा पनि हुन्छ। अब यहाँ एउटा बुझ्नुपर्ने कुरो छ, सीता माईलाई राम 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 भनेर बसेकी सीतालाई राम चाहिएको थियो, अब किन त्यही सुनको मृग चाहियो फेरि? एउटा अचम्म यहाँ पनि छ। अनि राम जस्तो भगवान अन्तर्यामीले चिन्नु पर्ने नि नक्कली हो भने रामले किन नचिन्नु? एउटा रहस्य यहाँ पनि छ। भाइ लक्ष्मणलाई भाउजू कुर्न राखेको, यता दाई चिच्याएको बचाइदेऊ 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 भन्ने दाईकै आवाजबाट चिच्याएको आवाज हो। दाई बचाउनका लागि भाउजूको आज्ञाले लक्ष्मणजी सरासरी जानुभएको खरानीको रेखो राखेर भाउजू यहाँबाट बाहिर नजानु, असुरक्षित हुनुहुन्छ हजुर। दियरले भनेको नमानेर खरानीको रेखो काट्न पर्यो किन? यो संसारमा सबैभन्दा मूर्ख रामचन्द्र, जसले सुनको मृगमा लिप्त भएर अगाडि बढे, अर्को मूर्ख सीता नजाऊ भनेको ठाउँमा किन गएको? अर्को मूर्ख रावण भन्नेवाला दैत्य, जसलाई मैले हरण गरेपछि मलाई मार्छ भन्ने थाहा भए किन हरण गर्ने? अर्को मूर्ख हनुमान, यो संसारमा चारवटा मूर्ख छन्, हनुमान कसरी मूर्ख भनेदेखि अलिकति जडीबुटी ल्याऊ भनेको त पहाडै बोकेर ल्याइदिए, मैले त चिनिन छान्नुहोस् पो भन्छन् है। आहा, डर लाग्दो पहाडले। अगाडि बढ्नुभयो सुग्रीवसँग रामचन्द्र भगवानको मितेरी, सुग्रीवको दाजु बाली मार्नुभयो जो बानरको अवतार सबै जटायुले रामचन्द्र भगवानकी पत्नी सीता हरण भएर गएको बाटो देखाइदिनु हो।
कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार। कृष्ण तिम्रो छ झल्को आइरहन्छ, नआऊ भन्छु आउन मन लाइरहन्छ, वृन्दावनमा घुम्न जाउन यार, मेरो प्यारो भक्तलाई सधैँ शनिबार।